संसदको आजको बैठकमा सभामुखको तर्फबाट उठेका प्रश्नहरूको बारेमा नेपाल सरकारको ध्यान आकर्षण गराउने गरी रुलिङ मैले गरिसकेको कुरा यहाँहरूले बुझ्नुभएकै छ।
हामीले पिएचडी।
सरकारले उपयुक्त समयमा यसको जवाफ दिएर हाम्रो यो संसदलाई उचित ढङ्गबाट सञ्चालन गर्न ध्यान दिनुपर्छ भन्ने कुराहरू सरकारको प्रतिनिधिहरूले बुझिरहनु भएको कुराहरू पनि मैले महसुस गरेको छु र फेरि पनि म सरकारले उपयुक्त समयमा यसको जवाफ दिनुपर्छ, त्यसको लागि मान्यज्यूहरूले आसन ग्रहण गरेर सभा सञ्चालन गर्न सहयोग गर्न म अनुरोध गर्छु। हामी नेपाल सरकारले पेश गरेको नीति तथा कार्यक्रममाथि निर्धारित समयभित्र सक्ने योजनाका साथ यो बैठक सञ्चालन गरिरहेका छौँ। मान्य सदस्यहरूले राख्नुभएको कुरा सरकारले सुनेको छ र सरकार जवाबदेही हुनुपर्छ भन्ने हामी ठान्दछौँ। फेरि सरकारलाई रुलिङ गर्ने काम मैले गरिसकेको छु। अब सरकारको जवाफ सभामुखले दिने होइन र दिनु हुँदैन, दिन सम्भव पनि छैन। त्यस कारणले सरकारले उचित समय भन्ने कुराको स्पष्टीकरण सभामुखले उचित समय कुन दिन हो, कहिले हो, त्यो सभामुखको जवाबदेहीको कुराहरू होइन। त्यसैले अब यो निर्धारित कार्यक्रमलाई अगाडि बढाउन हाम्रो दायित्व भएकोले सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यक्रमलाई अगाडि बढाउँ। सरकारसँग यो कुराहरू पुगेर सरकारले यसको बारेमा के भन्ने भन्ने कुरा सरकारको कुरा भएकोले फेरि पनि म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालनको लागि सहयोग गर्न अनुरोध गर्दछु।
हिजोदेखि नै सदनमा आवाज उठाइरहेका छौँ। यदि भोलिसम्म सरकारले जवाब दिएन भने हामी अवरोध गर्छौँ भनेर हामी बार बार जानकारी गराइरहेका छौँ। त्यसैले आजै हामीलाई अहिले नै सरकारले जवाब दिनुपर्छ। सामान्य सभामुख महोदय। सामान्यज्यू, सदनको निर्धारित कामकाजप्रति हाम्रो अवरोध होइन। सरकारले आएर जवाब दिनु पनि सदनकै काम कर्तव्य हो। सदनप्रति नै जिम्मेवार भएर जवाफ आउँछ सामान्यज्यू। त्यसकारण यो।
मान्य सदस्यहरू, पर्सि 25 गतेका दिन गृहमन्त्रीले उपस्थित भएर जवाफ दिन्छु भनेर मौखिक खबर आएको छ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र त्यो सरकारको आश्वासनलाई हामीले विश्वास गरेर कार्यक्रमलाई अगाडि बढाउन म मान्यजीहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु।